2 वर्ष अघिसम्म रवि लामिछाने र केपी शर्मा ओलीबीच निकै गहिरो दोस्ती थियो। त्यतिबेला रवि गृहमन्त्री थिए अनि भटाभट भ्रष्टाचारका फाइल खोल्दै थिए। यस्तोमा काङ्ग्रेसले रवि विरुद्ध सहकारी अनि ओलीको नाम मुछिएको गिरिबन्धु प्रकरणको मुद्दा चर्कायो। तर दोस्ती निभाउन देखावटी निसही त्यतिबेला ओलीले रविमाथि लागेको सहकारी आरोपको बचाउ गरे र त्यही गुण तिर्न होला रविले गृहमन्त्री हुँदासम्म गिरिबन्धुको फाइल खोलेनन्। तर जब पछि ओली प्रधानमन्त्री बने त्यसपछि उनको रङ फेरियो। ओली प्रधानमन्त्री बनेपछि रवि सहकारी प्रकरणको आरोपमा पक्राउ परे। त्यसपछि रविमाथि काङ्ग्रेस र एमाले गठबन्धन सरकारले के के गर्यो त्यो सबैलाई थाहा छ, जसलाई रासोपाले काङ्ग्रेस एमालेको प्रतिशोध भन्यो। यस्तोमा गत भदौको जेनजी आन्दोलन र त्यसपछि विकसित घटनाक्रमपछि रासोपा यतिबेला करिब दुई तिहाईसहित सत्तामा छ अनि ओलीदेखि शेरबहादुर देउवाहरूको अहिले कुनै जादु चल्दैन। यो अवस्थामा रविमाथि सहकारी ठगीसँगै लगाइएको सङ्गठित अपराधको अभियोग एकपछि अर्को जिल्लामा हट्दै गएको छ। कास्कीपछि अब पर्सा जिल्ला अदालतले सङ्गठित अपराधको अभियोग हटाउन अनुमति दिएको छ। तथापि सहकारी ठगीको मुद्दा चाहिँ यथावत छ। तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर आरोप क्रमशः खारेज हुँदा रासोपाले सुरुदेखि लगाउँदै आएको राजनीतिक प्रतिशोधको आरोपमा बल पुगेको छ। भयो के भने पर्सा जिल्ला अदालतका न्यायाधीश मोहन सुवेदीको एकल इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम रवि सहितका प्रतिवादीमाथि लगाएको सङ्गठित अपराधको अभियोग हटाउँदै सहकारी ठगी सम्बन्धी अभियोगलाई मात्र कायम राख्ने आदेश दिएको छ। वीरगञ्जको सानोपाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको आरोपमा रविसहित 29 जना विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय पर्साले गत वर्षको जेठ 30 गते सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दा दायर गरेको थियो। सो मुद्दामा 11,56,94,000 रुपैयाँ बिगो मागदाबी गरिएको छ। तर अहिले महान्यायाधिवक्ताको कार्यालयको स्वीकृतिपछि जिल्ला सरकारी वकिल कार्यालय आफै अभियोगपत्र संशोधनको निवेदन लिएर अदालत पुगेको थियो। अदालतले सो निवेदन कानुन सम्मत रहेको ठहर गर्दै सङ्गठित अपराध सम्बन्धी अभियोग सबै प्रतिवादीका हकमा कायम नरहने गरी संशोधन गर्न अनुमति दिएको हो। अदालतको आदेशमा पीडित बचतकर्ताहरूको रकम फिर्ता गराउनु नै मुद्दाको मूल उद्देश्य भएको उल्लेख छ। सङ्गठित अपराधको अभियोग कायम रहँदा पीडित र प्रतिवादी बीच मिलापत्र हुन नसक्ने र बचतकर्ताले आफ्नो रकम फिर्ता पाउन थप वर्षौं कुर्नुपर्ने अवस्था आउन सक्ने भएकाले अभियोग संशोधनबाट दुवै पक्षको हित हुने निष्कर्ष अदालतले निकालेको छ। अदालतको आदेशसँगै यो मुद्दामा सहकारी ठगी सम्बन्धी अभियोगमा मात्रै सुनवाई र न्यायिक प्रक्रिया अघि बढ्नेछ। यसअघि कास्की जिल्ला अदालतले पनि रवि विरुद्ध लगाएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग हटाउन अनुमति दिइसकेको थियो। त्यतिबेला पनि महान्यायाधिवक्ताको कार्यालयले अभियोग पत्र संशोधनका लागि स्वीकृति दिएको थियो। अहिले पर्सा अदालतको पछिल्लो आदेशसँगै रविमाथि लगाइएका थप गम्भीर अभियोगहरू क्रमशः हट्दै गएका छन्। रविले यसअघि पर्सा जिल्ला अदालतले तोकेको 1 करोड रुपियाँ बराबरको ब्याङ्क ग्यारेन्टी बुझाएर धरोटीमा रिहा भएका थिए। विशाल सहनी गोडी लगायतको जाहेरीका आधारमा दर्ता भएको यो मुद्दामा वादी नेपाल सरकारका तर्फबाट जिल्ला न्यायाधिवक्ता मनोज प्रसाद गुप्ताले बहस गरेका थिए भने रविका तर्फबाट अधिवक्ताद्वय दिपेन्द्र झा र चन्द्रिका प्रसाद पटेलले बहस गरेका थिए। पछिल्ला यी घटनाक्रमले रासोपाले सुरुदेखि उठाउँदै आएको प्रतिशोधको दाबीमा बल पुगेको छ। किनभने काङ्ग्रेस र एमाले गठबन्धन सरकार हुँदा रविमाथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर अभियोग थपेको थिए। तर अहिले भने अदालत र कानुनी प्रक्रियाले क्रमशः ती आरोपहरूको औचित्यमाथि प्रश्न उठाइरहेको छ। यद्यपि रवि विरुद्ध सहकारी ठगी सम्बन्धी मुद्दा भने अझै कायम छ र त्यसको अन्तिम फैसला आउन बाँकी नै छ। त्यसैले रवि दोषी वा निर्दोष भन्ने कुरा चाहिँ पुष्टि भइसकेको छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।